nepalnews.com. News from Nepal as it happens.
नेपालको 4 दिने भ्रमणमा आएको बेलायतको अन्तर्राष्ट्रिय विकास सम्बन्धी संसदीय कमिटिले जनतामाझ विकास कार्यक्रमहरू पुर्याउन तदारुकताका साथ जारी शान्ति प्रक्रिया निष्कर्षसम्म पुर्याउन सम्बद्ध सबै पक्षसँग आग्रह गरेको छ। स्वदेश फर्कनु अघि शनिबार काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गरी सो समितिका अध्यक्ष मालकोलम ब्रुसले गरिब पिछडिएका नेपाली जनताले विकास प्रगति खोजिरहेको अहिलेको अवस्थामा त्यसका लागि दिगो शान्ति कायम हुन पहिलो शर्त भएको दावी गर्नुभयो।
Who are poor, frustrated, disillusioned because they want to see progress. They want to see health, education, poverty reduction, economic opportunity, and that obviously is what we hope that they can legitimately aspire to. So we've seen progress, we've seen a beautiful country with huge potential, but clearly the need for unlocking and realizing that potential so that it can achieve development. And of course, a peace settlement is a necessary precondition to enabling that to happen.
शान्ति र विकासका कार्यहरू जनता समक्ष पुर्याउन सबै दलहरू प्रतिबद्ध हुनुपर्ने जिकिर गर्दै उहाँले पछिल्लो राजनैतिक परिवर्तनका लागि लडेका जनताका इच्छा आकांक्षा कति पूरा हुन सके त्यो सम्बद्ध पक्षले समीक्षा गर्नुपर्ने बताउनुभयो।
On Nepali politics, our concern is that the politicians of Nepal manage to find an arrangement that enables them to deliver both peace and development. And in the context of those discussions, we were simply asking all the politicians that we spoke to how they proposed to achieve that and whether they believed they could achieve it. I can only say that despite the difficulties, everybody believes that they are committed to a peace process and they want a result. The difficulty with politicians is actually who's prepared to give concessions to achieve that, and that really is a process for them, not us, to interfere.
विभिन्न जिल्ला भ्रमणको क्रममा जनताले विकास प्रगतिको ठूलो आशासहित निर्वाचनमा भाग लिएको तर सो अनुसार जनताका विकासका चाहना लगायतका आवश्यकता पूरा हुन नसकेको आफूले पाएको टिप्पणी गर्नुभयो। उहाँले बेलायतले नेपालमा जारी शान्ति प्रक्रिया संविधान निर्माण कार्य सही बाटोमा अगाडि बढेको हेर्न चाहेको उल्लेख गर्दै यस प्रक्रियाप्रति सबैले गरेको प्रतिबद्धताहरू पनि इमान्दारिताका साथ कार्यान्वयन गर्न समेत आग्रह गर्नुभयो। बेलायती सरकार अन्तर्राष्ट्रिय विकास विभाग डिफिटको सहयोगमा नेपालमा जारी विभिन्न विकास निर्माणका अवस्थाहरूको जानकारी लिन 9 सदस्यीय संसदीय टोली नेपाल आएको हो। सो टोलीले सुर्खेत, अछाम, बाँके, कास्की, पर्वत र बागलुङ जिल्लामा सञ्चालित विभिन्न कार्यक्रमहरूको निरीक्षण गरेको थियो। नेपाल बसाइका क्रममा सो टोलीले प्रधानमन्त्री, मन्त्रीहरू, दलका नेताहरू, सरकारी अधिकारीहरू, नागरिक समाजका प्रतिनिधिहरूसँग भेट गरेको थियो। बेलायतको अन्तर्राष्ट्रिय विकास सम्बन्धी संसदीय कमिटिद्वारा आयोजित पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.